वाउ, कस्तो दामी ठाउँ हो यार। आहा, यो सिभिल होम हो।
यो पहाडी सिभिल हो नि त अन्त। एउटा एकै खालको छ नि, त्यो सिभिल होम कि एकै खालको हुन्छ।
के है,
पहाडीको बाटो जोडिन्छ
जाउँ न जाउँ, कस्तो रहेछ।
आज घुमिदिउँ न है।
गाई जात्रा हेरौँ न आज मजाले।
यतातिर म भोलि गएँ भने
ल कति घरहरू बन्दै रहेछ। कहिले कसो हेरी अचम्मले हिँडिन्छ के, नसोच्या कता कता के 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 नसोच्या कुरो आज फेरि। त्यसै बाटो छैन भनेर यता चाहिँ लगाइदिएको त, घुमफिर गर्ने बाटो पनि पाइएछ झन्।
हेरौँ खसीहरू त हो।
दामी ठाउँ के, ए कति दामी कति दामी के होइन ठाउँहरू त। खोला रहेछ कि यहाँनिर, नखु खोला भनेर यो होला के। डेन्जर रहेछ बाटो चाहिँ यतातिर। खोलै बगेको त हौ होइन त।
ठुलै खोला रहेछ नि।
अँ त नि, खोला त रहेछ त ठुलै है। कति सानो सानो खोल्सा खोल्सी मिल्दो रहेछ नि त्यसमा। तर हेर्नु त यहाँ ऊहरू बेच्ने जग्गाहरू कति धेरै राखेको रहेछ त्यस्तो। गाई चरिरहेको छन्, गाई भैँसीहरू। कस्तो दामी ठाउँ तर है, दामी के मजेदार ठाउँ। नखु खोला रहेछ के, लम्बाइ 15 मिटर रहेछ। दामी ठाउँ रहेछ यो। कस्तो दामी ठाउँ रहेछ। खोला कस्तो मजाले बगिरहेको, दामी लाग्यो मलाई यो ठाउँ त। तर बाटो डेन्जर रहेछ हौ पुरो। स्कुटर हिँडेर मलाई त अचम्म लाग्छ है। अरू मेरो स्कुटर छ कि ती कहीँ चढ्दैन।
फुलहरू हेर, के फुल
यो ऊ हो क्या, के भन्छ यसलाई, एकछिन रुक्नु त, यसलाई लगेर जानु पऱ्यो। बहुत राम्रो फुल हो क्या त्यो।
हो?
यस्तो दामी मान्छेसँग कति पैसा छ क्या है, यस्ता यस्ता बनाएको नि। झन् त फुलभित्रबाट कति दामी। वाह रे वाह, कस्तो दामी ठाउँमा आइयो त हौ आज त। आहा, ठाउँ जस्तो छ। यता पनि जाने घुम्न, यता।